आउँदै गरेको वैशाख 14 गते औँसी तिथि अथवा वैशाख कृष्ण पक्षको औँसी तिथि, माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन, अप्रेल महिनाको 27 गते, 27 तारिक। यो दिन 8वटा राशि हुँदैछन् मालामाल। अत्यन्त शुभ रहेको छ। 8वटा राशिको बारेमा कुन कुन राशि भनेर हामी चर्चा गर्नेछौँ। तपाईँ ज्योतिष गुरु युट्युब च्यानलमा हुनुहुन्छ, नयाँ हुनुहुन्छ हाम्रो भिडियोको लागि भने अवश्य पनि सब्सक्राइब गरिदिनुहोला अथवा पुरानो दर्शक हुनुहुन्छ भने एउटा कमेन्ट गरिदिनुहोला। वैशाख कृष्ण पक्षको औँसी तिथि अथवा माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन, आमा बुवा हुनेले आमा बुवालाई खुसी बनाउने दिन, आमा बुवा नहुनेले आमाको स्मरण गर्ने दिन, कोही वृद्ध व्यक्तित्वको सेवा गर्ने दिन, मातापितालाई खुसी बनाएर साथमा बस्ने दिन, जसको मातापिता हुनुहुन्छ, नहुने व्यक्तित्वले स्मरण गरेर पनि खुसी हुने दिन। यो दिन मेष राशिका चन्द्रमा छन्, त्यो भएर 8 राशिलाई अत्यन्त फाइदा हुन्छ। ती 8 राशि कुन कुन हुन् त? चम्किँदैछन् यी 8 राशिको भाग्यहरू। मेष राशिका चन्द्रमा भएको कारणले गर्दा विशेषतः मेष राशिलाई नै माता तीर्थ औँसीको दिन अन्न लाभ हुन्छ, अत्यन्त सम्पत्ति अन्न हुन्छ, शरीरमा स्फुष्ट हुन्छ, अत्यन्त खुसी हुने समय आएको छ। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशिलाई पनि सुख हुन्छ, समृद्धि हुन्छ, परिवारमा राम्रै हुन्छ, अलिकति खर्चको कुरा रहन्छन्, आर्थिक रूपमा खर्च हुने सम्भावना देखिन्छ। अब अर्को राम्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशिलाई सुख प्राप्त हुन्छ माता तीर्थ औँसीको दिनमा भने धन प्राप्ति, धन सम्पत्तिको योगहरू पनि बनिँदैछन्, धन सम्पत्ति प्राप्त हुँदैछन्। यसै गरेर चौथो राशि रहेको छ सिंह राशिलाई पनि सुख प्राप्त हुन्छ, कार्यमा चाहिँ हानि हुन्छ, गरिरहेको काम अलिकति ढिलो झन्झटिलो हुन्छ, स्थगित हुन्छ, आमा बुवालाई भेट्न जाने दिन भएर होला हैन, अलिकति कार्य हानि हुन्छ, तर राम्रो सुख रहेको छ। कन्या राशिलाई पनि यसै गरेर वित्त लाभ हुन्छ, सम्पत्तिका योगहरू बनिन्छन्, सम्पत्ति प्राप्त भइरहने अवस्थाहरू रहन्छन् भने तुला राशिलाई द्रव्य प्राप्त हुन्छ, आर्थिक अवस्थामा सुख हुन्छ अनि जीवनमा पनि सुखै सुख हुन्छ। अर्को राशि रहेको छ धन राशिलाई मान प्राप्त हुन्छ, मान सम्मानका योगहरू बनिँदैछन् भने मकर राशिलाई शुभ अनि सुख रहन्छ, अत्यन्त सुख, अत्यन्त शुभ समय रहेको छ। साथै कुम्भ राशिलाई विविध प्रकारको धन लाभहरू प्राप्त हुने सम्भावना रहन्छन् माता तीर्थ औँसीका दिन। यी 8 राशि मालामाल बन्दैछन् माता तीर्थ औँसीको दिन। हजुरहरूले पनि आफ्ना मातापितालाई बिहान स्नान आदि कर्म गरेर जिउँदै हुनुहुन्छ भने, आमा बुवा आफ्नो साथमा हुनुहुन्छ भने अथवा टाढा हुनुहुन्छ, भेट्न आउने अवस्था छ भने चाहिँ आमा बुवालाई खुसी बनाउने दिन हो माता तीर्थ औँसी। यदि बितिसक्नुभयो भने श्राद्धादि कर्म, स्मरणादि कर्म है, स्मरण गर्ने कोही अरू वृद्ध व्यक्तित्वको सेवा गरेर पनि यो दिन बिताउनुहोस्। यी 8 राशिलाई अत्यन्त मालामाल बनाउने यो माता तीर्थ औँसी। आजको विषयवस्तु कस्तो लाग्यो फेरि फेरि जोडिँदै गर्नुहोस्। आजको लागि बिदा हुन्छु, नमस्कार।